तपाई अबको केही समय इलामको माइजोगमाई गाउँपालिकाको नयाँबजारमा पुग्नुभयो भने तपाई सुन्दर कंक्रिट रोडमा हिँड्न सक्नुहुनेछ। माइजोगमाई गाउँपालिकाको नयाँबजारमा बजार क्षेत्रको सडकलाई कंक्रिट अर्थात् पिच बनाउने काम भइरहेको छ। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार आफ्नै तालमा विकासको गतिमा अगाडि बढिरहेको बेला माइजोगमाई गाउँपालिका पनि जितबहादुर राईको नेतृत्वमा विकासको गतिमा अगाडि बढिरहेको छ। मंगलबार साप्ताहिक हाट लाग्ने र गाउँपालिकाको केन्द्र समेत रहेको नयाँ बजार क्षेत्र एक व्यापारिक र पर्यटकीय केन्द्र पनि हो। यसै कुरालाई ध्यानमा राख्दै बजार क्षेत्रको हिलाम्य सडकलाई अन्त्य गर्न आवश्यक ठानेर अहिले बजार क्षेत्रको सडक कंक्रिट बनाउने काम भइरहेको छ। यसबारेमा अझ प्रश्न पार्दै गाउँपालिकाका अध्यक्ष जितबहादुर राई।
टेन्डर प्रक्रिया मार्फत हामी यो कामहरू गरिरहेका छौँ र अहिले यहाँको स्थानीय हाम्रो गाउँपालिकाको प्राविधिक, बजार व्यवस्थापन र जनप्रतिनिधिहरूको दैनिक एउटा चाहिँ अनुगमनको साथमा यो काम चाहिँ अत्यन्त एउटा गुणात्मक, गुणस्तरीय बनाउने हिसाबले र दीर्घकालीन हिसाबले यो बजारलाई चाहिँ एउटा सुधार्नको निम्ति र सफा राख्नको निम्ति अहिले हामी यो काम गरिरहेका छौँ। हाम्रो यो अलिकति प्रक्रियाको कुराहरूले पनि ढिलाइ भयो र काम पनि अलिक ढिलै भयो, तर यसको जुन पूर्वाधार यो के भन्दाखेरि कङ्क्रिट गर्नुभन्दा अगाडि नै त्यसको अरू जस्तो त्यसको चाहिँ नालीको कामहरू, तपाईँको चाहिँ त्यसको चाहिँ ग्राभेल, त्यसको चाहिँ पेल्ने कुराहरू चाहिँ पहिल्यै भएको कारणले त्यस्तो गुणस्तरीय कम होला जस्तो चाहिँ हामीलाई लागेको छैन र त्यही कम गुणस्तर हुन्छ कि भन्ने हिसाबले नै हामी दैनिक हाम्रो प्राविधिक जनप्रतिनिधि हामीले चाहिँ त्यसलाई हेरिरहेका छौँ र गुणात्मक रूपको यसलाई बनाउनको निम्ति चाहिँ हाम्रो अहिले अनुगमन भइरहेको छ र यो एउटा समय चाहिँ अलिकति लेट भए पनि त्यस्तो कमर्सल र कमजोर चाहिँ हुँदैन भन्ने हामीलाई चाहिँ विश्वास छ।
ए, अनि यो आर्थिक वर्ष अब यो अन्तिममा छौँ हामी होइन, सबै कामहरू भयो कि माइजोमा जुन यसभन्दा अगाडिको नीति कार्यक्रम बजेटमा थियो त्यो भयो कि भएन होला?
हजुर, हाम्रो माइजोगमाई गाउँपालिकामा जुन हाम्रो चाहिँ गत योजना कार्यक्रमहरू थियो त्यो कार्यक्रमहरू लगभग लगभग सकिएको अवस्थामा छ र केही थोरै कामहरू चाहिँ नहुने कुराहरू अब अवस्थाहरू छ, तर त्यो पनि हाम्रो चाहिँ किन फ्रिज भएर जाने स्थिति छैन र हामी त्यो कामलाई फेरि निरन्तरता दिएर हामी काम गर्छौँ।
नयाँ बजार माइजोगमाई गाउँपालिकाको केन्द्र पनि हो। उक्त क्षेत्र गाउँपालिकाको एक व्यापारिक केन्द्र पनि हो। साप्ताहिक रूपमा हरेक मंगलबार हाट समेत लाग्ने नयाँ बजारमा यसरी बजार क्षेत्र पिच गर्ने कार्यक्रम अगाडि बढे सँगसँगै गाउँपालिकावासी निकै हर्षित भएका छन्। अब गाउँपालिका क्षेत्रमा किनमेल गर्दा वा अन्य विभिन्न क्रियाकलापहरूमा सहभागिता हुँदा हिलाम्य सडकमा हिँड्नुपर्ने बाध्यताबाट गाउँपालिकावासी मुक्त भएका छन्। स्थानीय एक अगुवा युवा विनोद खम्बु।
हाम्रो अहिले खास गरी माइजोगमाई गाउँपालिकाको सदरमुकाम नयाँबजारमा भइरहेको यो पिच जो पिपिसी ढलाई, कङ्क्रिट ढलाई, यसले वास्तवमा यहाँको नयाँ बजारको एउटा सान बढेको छ। स्वाभाविक रूपमा हिजो जुन हिसाबले यो पिपिसी ढलाई अथवा कङ्क्रिट नभइरहँदा हिलम्मे बजार हुन्थ्यो, तर अहिले यो पिपिसी ढलाई भइसके पछाडि यहाँको हरेक हिसाबले यहाँका स्थानीय बासिन्दाको आवतजावतको हिसाबले यातायात अथवा गाडी घोडा चल्नलाई पनि सहज भएको छ। यो हिसाबले पनि अहिलेको यो कङ्क्रिट ढलाई जो पिपिसी ढलाईबाट बाटो।
जे होस्, यसरी स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको तालमेलमा विकासका कदमहरू अगाडि बढ्न सकेको खण्डमा हाम्रो देश नेपाल चाँडै नै विकासको गतिमा लम्कन सक्छ। माइजोगमाई गाउँपालिकाको नयाँ बजार बजार क्षेत्र जस्तै गाउँपालिकाको हरेक सडकहरू यसरी नै चाँडै नै कंक्रिट उन्मुख बनोस्, हाम्रो यही शुभकामना।